नमस्ते गाइस, तपाईँ सबैलाई स्वागत छ मेरो युट्युब च्यानल जिनियस टिप्समा। जसै कि तपाईँले टाइटल एन्ड थम्बनेलमा हेर्नु भएको छ, जुन टपिक तपाईँले टाइटलमा हेर्नुभयो त्यही नै टपिकको बारेमा आजको यो भिडियो हुनेछ। जस्तैमा मेरो एउटा साथी युट्युबर हुनुहुन्छ, म उहाँको चाहिँ नाम रिभिल गर्दैन। अनि उहाँ चाहिँ हुनुहुन्छ त्यहाँ त उहाँ धेरै समयदेखि लामो कम्तीमा उहाँको 2 वर्ष हुन लागेको होला। त्यो 2 वर्षमा चाहिँ उहाँले चाहिँ धेरै नै युट्युबमा भिडियो अपलोड गरिराख्नु भएको छ। तर त्यो उहाँको जुन भ्यू छ त्यो अच्छा खासा आइरहेको छ, सब्सक्राइबर पनि अच्छा खासा छ। अनि तर उहाँको जुन च्यानलको जुन सर्च लिस्ट छ, यदि हामीहरूले उहाँको युट्युब च्यानलको नाम त्यहाँ युट्युबको जुन सर्च बार छ त्यो सर्च बारमा यदि लेख्छ भने उहाँको च्यानल धेरै नै तल सो गइरहेको छ। अनि त्यही नै प्रब्लमको सल्भ गर्दै म तपाईँको सामु यो भिडियो राख्न अनि यो भिडियोबाट तपाईँलाई आफ्नो जुन युट्युब च्यानल छ त्यसलाई कसरी फर्स्टमा तपाईँले ल्याउन सक्नुहुनुहुन्छ अनि त्यहीँबाट गएर तपाईँले कसरी आफ्नो सब्सक्राइबर पनि बढाउन सक्नुहुन्छ। अनि त्यसमा यदि तपाईँको जुन युट्युब च्यानल छ त्यसमा सर्च गर्दा त्यो फर्स्टमा नै आइहाल्यो भने भ्युवरलाई त्यसलाई त्यो फर्स्ट वान जुन छ त्यसलाई क्लिक गर्न उहाँलाई धेरै नै जिज्ञासा पनि हुन्छ। त्यसैका कारणले त्यो जुन हाम्रो जो युट्युब च्यानल हुन चाहियो त्यो हामीहरूको जुन सर्च लिस्टमा जुन नम्बर 1 पोजिसनमा आउनु पर्यो त्यहीँको टपिक आजको यो भिडियोमा हुनेछ। त्यहीँ अनि यहाँ तपाईँले हेर्न सक्नुहुनुहुन्छ, यहाँ मैले आफ्नो जुन क्रोम ब्राउजरमा मेरो आफ्नो जुन युट्युब च्यानल छ त्यसलाई लगइन गरिदिएछु। यदि तपाईँले आफ्नो जुन युट्युब च्यानललाई क्रोम ब्राउजरमा ओपन गर्न आउँदैन भने म तपाईँले एउटा यो जुन भिडियो छ यसको तल एउटा लिङ्क दिइदिन्छु, त्यो भिडियोलाई तपाईँले गएर हेरेर अनि त्यहीँबाट नै तपाईँले आफ्नो जुन युट्युब च्यानल छ त्यसलाई क्रोममा कसरी लगइन गर्ने भनेर त्यहीँ गएर त्यहीँको एउटा भिडियो पाइहाल्छ नि, त्यो हेरेर तब तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। पहिला पर्ख्नुहोस्, पहिला यो भिडियोलाई पुरै कम्प्लिट वाच गरिदिनुहोस्। यदि तपाईँले आधा अधुरा ज्ञान धेरै नै खतरनाक हुन्छ। तपाईँले यदि यो जुन कहावत छ यो थाहा नै लागेको होला, त्यसैले तपाईँले यो आधी भिडियो यदि स्किप गरेर जानुभयो भने त्यो आधा नलेज तपाईँले हुन्छ अनि त्यो आधा नलेज तपाईँलाई हुँदैन। त्यसका कारण तपाईँको आधा ज्ञान धेरै नै खतरनाक हुन्छ भने मेरो विश्वासमा चाहिँ अनि यो कहावत पनि हो। त्यसका कारणले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन मेरो जुन युट्युब च्यानल छ, म आफ्नो युट्युब च्यानललाई यसमा लगइन गरिदिएछु। त्यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ तलतिर यहाँ सेटिङको अप्सन हेरिरहेको होला, यहाँ सेटिङको अप्सन हेरिरहेको होला। त्यो सेटिङको अप्सनमा सिम्पली तपाईँले क्लिक गरिदिनु छ। अनि त्यो क्लिक गरिसकेपछि तपाईँले त्यहाँ जुन हेरिरहेको त्यहाँ च्यानलको अप्सनमा जानु छ। च्यानलको अप्सनमा गइसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस आउँछ। त्यसपछि सिम्पली तपाईँले जुन छ त्यहाँ किवर्डको अप्सन हेरिराख्नु भएको होला। त्यो किवर्डको अप्सनमा सिम्पली तपाईँले आफ्नो जुन युट्युब च्यानल छ, जसैमा मेरो युट्युबको च्यानलको नाम हो जिनियस टिप्स भने म त्यहाँ Genius Tips, Genius Tips,
Genius Tips, Genius Tip, Genius Tip,
Genius tip, genius tip.
भनेर धेरै नै चाहिँ भरिदिन्छु। अनि त्यसपछि लिएर म मेरो नाम के हो, यदि कोही मानिसले मेरो नामसित मलाई चाहिँ यो युट्युब जुन सर्च बार छ त्यसमा सर्च गर्छ भने मेरो च्यानल चाहिँ फर्स्टमा नै ऱ्याङ्क गर्छ। त्यसका कारणले म त्यसमा आफ्नो नाम पनि डालिदिन्छु विशाल, त्यसमा म आफ्नो फुल नाम पनि डालिदिन्छु विशाल राज चौहान। त्यसमा पनि त्यसपछि तपाईँको जुन मान्नुहोस् तपाईँको जुन जिनियस टिप्स मेरो मान्नुहोस् मेरो युट्युब च्यानलको नाम हो जिनियस टिप्स, त्यही युट्युब च्यानलको नाम हो जिनियस टिप्स, त्यसैको एउटा मेन पोइन्ट लिएर म सबै त्यसमा जो किवर्ड छ त्यो सबैमा भरिदिन्छु। अरू तपाईँको जुन के को इन्ट्रेस्ट छ, इन्ट्रेस्ट तपाईँको केमा छ अनि तपाईँले के को भिडियोको बारेमा तपाईँको यो जुन युट्युब च्यानल छ जसमा मेरो टेक छ त्यहाँ टेक लेखिदिन्छु। त्यसपछि यहाँ धेरै नै म के भनौँ त्यहाँ तपाईँले के के सिकाउनुहुन्छ युट्युब टिप्स दिन्छु म। अनि युट्युब जुन करियर छ त्यसमा कसरी सक्सेस हुने भने त्यसको बारेमा पनि म बताउँछु भने म यहाँ युट्युब करियर सक्सेस पनि यहाँ टाइप गरिदिन्छु। अरू चाहिँ म धेरै मान्नुहोस् न मेरो जति पनि एक्सपिरियन्स छ, जति पनि म के को बारेमा पनि भिडियो बनाउँछु त्यो सबैको बारेमा यहाँ यो जुन किवर्डमा छ त्यो किवर्डमा हालिदिनुपर्छ। अनि किवर्डमा त्यो सबै पोइन्ट हालिसकेपछि यहाँ तपाईँ कर्नतिर हेरिराख्नु भएको होला, त्यहाँ सेभको अप्सन छ। त्यो सेभको अप्सनमा सिम्पली तपाईँले क्लिक गरिदिनुहुन्छ। त्यो सेभको अप्सनमा यदि तपाईँले क्लिक गरिदिनु भयो भने यहाँ तल एउटा अप्सन हेरेको होला, त्यहाँ यो your edited has been saved यस्तो अप्सन हेरिराख्नु भएको होला भने यदि तपाईँ यो भिडियो तपाईले हेरेर तपाईको जुन यो जुन पुरै मेन जुन तपाईको आधा अधुरो ज्ञान त्यो डेन्जरस हुन्छ त्यो तपाईमा लागु हुँदैन, तर तपाईले यो पुरै भिडियो हेरिलिनु भयो अनि यहीँबाट नै तपाईको जुन आफ्नो जुन यूट्यूब च्यानल छ त्यसले तपाईले पनि आफ्नो यो जुन भिडियो हेरेर आफ्नो यूट्यूब च्यानललाई सर्चमा अनि सबभन्दा पहिला ल्याउन सक्नुहुनुहुन्छ। अनि यो भिडियोलाई अन्त्यसम्म हेर्नको लागि सबभन्दा पहिला तपाईलाई धन्यवाद। अनि यदि तपाईले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, यहाँ इन्स्टाग्रामको आइडीको लिङ्क आइरहेको होला अनि त्यसपछि यहाँ धेरै पटक पहिला नै आएको होला। अनि यदि तपाईले यो मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला अनि तल एउटा प्यारो सो अनि सानो सो एउटा कमेन्ट गरिदिनु होला भने आशाको साथ म तपाईँ साउबाट यहीँबाट नै बिदा हुन चाहन्छु। धन्यवाद।